सम्पूर्ण दर्शक महानुभावहरूलाई मंगोल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, नेपाल सरकारले स्थानीय चुनावको मिति घोषणा गरिसकेको छ र पछिल्लो समयमा भने 6 दलले मात्र निर्वाचनमा चाहिँ चुनाव चिन्ह पाउने भन्ने किसिमको समाचारहरू बाहिर आइरहेको छ र यस विषयमा सत्य तथ्य जानकारी लिनको निम्ति आज हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य अहिन्द मुलबासी मंगोल सान मेचेज्यू। उहाँसँग म एम एन ओले चुनाव चिन्ह पाउँछ कि पाउँदैन त, एम एन ओले चुनाव चिन्ह लिनको निम्ति आगामी कार्ययोजनाहरू के के छन् त भन्ने विषयमा बुझ्नेछु। आउनुहोस्, उहाँलाई आज हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। सानजी, स्वागत छ हजुरलाई।
हस् त, जै मंगोल।
पछिल्लो समयमा चाहिँ 6 दल बाहेकका राजनीतिक दलहरूले स्थानीय चुनावमा चुनाव चिन्ह नपाउने भन्ने किसिमको समाचारहरू आइरहेछ होइन? यसलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले कसरी लिइरहेको छ?
पक्कै पनि यो कुरा चाहिँ मैले पनि मिडियाबाट नै सुनेको थिएँ, मिडियाबाट नै समाचारहरूको विषयमा आएको थियो र के रहेछ यहाँ सत्य तथ्य भन्ने कुरोहरूलाई चाहिँ मैले पनि सम्बन्धित साथीहरूलाई कुरा गर्दै राख्दाखेरि अनि अहिले अब हाम्रो मेजरका साथीहरू पनि निर्वाचन आयोगमा गएर आइसक्नु भइसक्यो।
हजुर
वास्तविक कुरो चाहिँ राष्ट्रिय दल मान्यता प्राप्त जुन भनौँ न 2074 सालको चुनावमा चाहिँ थ्रेसोल्ड क्रस गरेको दल चाहिँ राष्ट्रिय मान्यता प्राप्त दल भनेर अनि त्यो 6वटा दलहरूलाई चाहिँ चुनाव चिन्ह दिने होइन, त्यो निर्वाचन प्रयोजनको लागि चुनाव चिन्ह दिने र अन्य दलहरूले चाहिँ दलको नाम चाहिँ रहने तर चुनाव चिन्ह चाहिँ उनीहरूले नपाउने भन्ने कुरोहरू चाहिँ आएको कुरा चाहिँ निर्वाचन आयोगको आयुक्तहरूले नै अब आधिकारिक रूपमा कुरा चाहिँ यही हो भन्ने कुरा आइसकेको अवस्था चाहिँ हो।
हजुर हजुर हजुर।
त्यसो
अब मंगोल नेसनल अर्गनाइजेसनको आगामी योजना चाहिँ के के होला त? अब एम एन ओले चुनाव चिन्ह बिना नै आसन्न स्थानीय निर्वाचन लड्ने हो कि?
त्यस विषयमा त मैले अब तपाईँलाई अहिले नै आधिकारिक रूपमा यसो गर्छ भन्ने कुरो चाहिँ आएन होइन, किनकि अब त्यसको लागि चाहिँ हाम्रो केन्द्रीय मिटिङ पनि बस्ने कुराहरू सम्भवतः भइरहेछ। त्यस कारणले गर्दाखेरि मिटिङमा नै अब मिटिङले एक किसिमले के कुरोहरू पारित गरेर आउँछ, कसरी अगाडि बढ्ने भन्ने कुरोहरू चाहिँ मिटिङले नै तय गरेर आउँछ होइन। त्यसपछि चाहिँ हामीले अब त्यसलाई चाहिँ सशक्त तरिकाले विरोध गरेर जाने हो कि होइन, र कसरी अब त्यसलाई चाहिँ अब यसलाई चाहिँ जनतातिर चाहिँ होइन यो वास्तवमा यो चाहिँ विभेदकारी ऐन कानुन बनाएर चाहिँ हामीलाई चाहिँ आफ्नै भनौँ न चुनाव चिन्हहरूबाट वञ्चित गराएको अवस्था छ भनेर जनता समक्ष गएर चाहिँ बुझाउने हो कि भन्ने कुरोहरू चाहिँ अब केन्द्रमा एक किसिमले गहन रूपमा छलफल भएर त्यो पारित भएर आएपछि, निर्णय भएर आएपछि त्यसको चाहिँ कुरा आउँछ।
गत चुनावमा पनि स्थानीय तहमा एम एन ओले चुनाव चिन्ह पाएको थिएन, त्यो चाहिँ के कारणले हो त?
होइन, गत चुनावको कुरा गर्दाखेरि त त्यहाँसम्म त मैले बुझेअनुसार चाहिँ त्यो चाहिँ त्यतिखेर पनि एक किसिमको लगभग थ्रेसोल्डको कुरा चाहिँ थियो, तर त्यतिखेर चाहिँ यो 70 सालको चुनावलाई त्यो चुनावको नतिजालाई हेरेर चाहिँ त्यतिखेर चुनाव चिन्ह दिने नदिने कुराहरू थियो।
हजुर हजुर
तर हाम्रो सङ्गठनको विषयमा चाहिँ आधारित कुरोहरूमा चाहिँ के छ भन्दाखेरि हाम्रो सङ्गठन पहिला 2064 सालको अन्तरिम संविधान अनुसार दल दर्ता भएर आएको थियो होइन, त पछि 2072 सालको संविधान अनुसार पुनः दललाई चाहिँ रिन्यू गर्नुपर्ने या दल दर्ता गर्नुपर्ने भन्ने कुरोहरू आइसक्दाखेरि चाहिँ त्यतिखेरको तत्कालीन हाम्रो जिम्मेवार भने सङ्गठनको जिम्मेवार जो निर्वाचन सम्बन्धी जिम्मेवार पाएका व्यक्तिहरूले चाहिँ अलिकति त्रुटि गरिदिएको कारणले गर्दाखेरि हामीले निर्वाचन प्रयोजनको लागि प्रक्रिया पुर्याउनुमा चाहिँ हामीले त्यो कागजपत्रहरू पुर्याउनु ढिलो भएको कारणले गर्दाखेरि त्यतिखेर हामीले निर्वाचन चिन्हबाट चुनाव चिन्हबाट चाहिँ हामीले वञ्चित भएको चाहिँ हो त्यतिखेर पनि।
हजुर हजुर
तर त्यतिखेर हल्ला पनि थियो होइन, किन र त्यतिखेर अहिलेको जुन चुनाव चिन्ह नपाउने भन्ने कुरोहरू चाहिँ के छ भन्दाखेरि यो 2073 सालको त्यो स्थानीय चुनाव सम्बन्धी एउटा ऐन छ होइन, त्यो ऐनको चाहिँ दफा 26 को उपदफा 6 ले चाहिँ के प्रावधान राखिदियो भन्दाखेरि राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्र चुनाव चिन्ह पाउने भन्ने कुरो राखिदियो होइन।
हजुर हजुर हजुर
अब यहाँ बुझ्नुपर्ने कुरोहरू के छ भन्दाखेरि राष्ट्रिय दल भन्ने कुरोहरू चाहिँ थ्रेसोल्डको कुरा गर्यो होइन, तर अब अन्य अन्तर्राष्ट्रिय जगतमा थ्रेसोल्डको कुराहरू छैन होइन, छ। तर त्यहाँ कस्तो हुन्छ भन्दाखेरि थ्रेसोल्डले चाहिँ के निर्धारण गर्छ भने तत्कालको समयको लागि सपोज मानौँ त्यतिखेरको हाम्रो प्रतिनिधि सभा र प्रदेश सभामा थ्रेसोल्ड क्रस नगर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नु पायौँ, थ्रेसोल्डले त्यो क्रिएसन गर्ने हो।
हजुर
तर बाहुन क्षेत्रीले यहाँ आएर के गरिदियो भने अब सत्ता र शक्ति चाहिँ बाहुन क्षेत्रीको हातमा भएको कारणले गर्दाखेरि उनीहरूले के कुरो गरिदियो भन्दाखेरि यहाँ आएर चाहिँ त्यो थ्रेसोल्डको कुरो चाहिँ स्थानीय चुनावमा चाहिँ ल्याएर चाहिँ राखिदियो उनीहरूले, त्यो खालको त्यो सिस्टम चाहिँ बसाइदियो होइन।
हजुर
त्यो त नितान्त के छ भन्दाखेरि अब हामीले बुझ्नुपर्ने के भन्दाखेरि यसलाई चाहिँ अब जो बाहुन क्षेत्रीहरूले चाहिँ सत्ता र शक्तिको आडमा चाहिँ हैन यहाँको बहुसङ्ख्यक मुलबासी मंगोलहरूको आवाजलाई चाहिँ कुण्ठित गर्ने, दबाउने खालको चाहिँ नीति अपनायो। सपोज मानौँ न अब आसन्न अब यो 2079 को वैशाख 30 गते जुन चुनाव हुँदैछ त्यो त एउटा ओकेजन हो नि त हैन।
हजुर हजुर
अब जनताले चाहिँ आफ्नो जनप्रतिनिधि चिन्नुको लागि स्थानीय सरकारको रूपमा आफ्नो जनताले आफ्नो प्रतिनिधि चुन्नुको लागि चाहिँ गरिएको एउटा ओकेजन हो। सपोज मानौँ त्यसलाई एउटा दौड प्रतियोगिताको रूपमा लिउँ हैन। दौड प्रतियोगिताको रूपमा चाहिँ सबैजना आउनुहोस् है, भाग लिनुहोस् है भनेर चाहिँ अहिलेको संविधानले नै भन्छ हैन। सबैजना निर्वाचन आयोगमा दर्ता भएको इभन स्वतन्त्रहरूले पनि लड्नु पाउँछ भने त यो त लोकतन्त्रको एउटा नैतिक अधिकार पनि हो हैन। त सबैजना आउनुहोस् है भनेर भन्ने, प्रतियोगितामा आउनुहोस् है भनेर भन्ने, अनि आइसकिसकेपछि चाहिँ त हल्को छस्, त पुड्को छस्, त छिटो कुद्छस्, त यसो गर्छस्, त उसो गर्छस् भनेर अनि त्यहाँदेखि खुट्टा बाँधिने कामहरू चाहिँ गरेको देखिन्छ। त्यसले चाहिँ त्यो भाव सिर्जना गर्छ।
हजुर
किनकि अब दौडिनुको लागि त सबैजना इक्वलाइट बराबरको कुरा गर्दाखेरि त क्षमताअनुसार उसले दौड प्रतियोगितामा भाग लिएपछि दौडिने हो नि त होइन।
हजुर
कसैलाई चाहिँ खुट्टा बाँधिने, कसैलाई हात बाँधिने, कसैलाई आँखामा पेटी लगाइदिने काम, पट्टी लगाइदिने काम गर्यो भने त अनि त्यो त कस्तो खालको प्रतियोगिता भनौँ न।
हजुर। अब एमएनओले स्थानीय चुनावमा चुनाव चिन्ह प्राप्त गर्नको निम्ति चाहिँ के कस्ता कार्यहरू अगाडि सारिरहेछ अहिले?
त्यही त यो कुरोहरू आइरहँदाखेरि हामीले सर्टेन पिरियडमा दुई चारजना साथीहरूसँग बसेर चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुरोलाई चाहिँ मोटामोटी छलफल गर्दाखेरि प्रेसिडेन्टज्यूले नि के रहेछ आधिकारिक धारणा, निर्वाचन आयोगको आधिकारिक धारणा के रहेछ भनेर चाहिँ साथीहरूलाई बुझ्नु पठाएको थियो होइन। पठाउँदाखेरि अनि वास्तविक कुरो त्यही हो भन्ने कुरा आएपछि अनि मेजरका साथीहरू गएर होइन, मूल सचिव, सचिव लगायत कोषाध्यक्षहरू जानुभएको छ, उहाँहरू गएर चाहिँ अनि प्रमुख निर्वाचन आयोगको प्रमुख आयुक्तलाई नै गएर भेट्दाखेरि यथार्थ कुरो त्यही भनेपछि ल ठिक छ, त्यसो भने हामी चाहिँ यसमा चाहिँ यो कुरोहरूमा चाहिँ असहमति छौँ। त्यस कारणले गर्दाखेरि यो कुरोहरू चाहिँ यो जुन विभेदकारी नीति ऐनहरू चाहिँ तत्काल संशोधन गरियोस् भनेर चाहिँ हामीले ज्ञापन पत्र बुझाइसकेको अवस्था हो। र त्यहाँ त्यस लगायत अब अहिले हामीले चाहिँ अब मानवाधिकारको होइन, मानवाधिकारवादीहरूसँग त्यो कुराहरू राख्ने कुराहरू छ होइन। प्रधानमन्त्री कार्यालयमा पनि हामीले ज्ञापन पत्र बुझाउने कुराहरू छन् र अनि अन्तर्राष्ट्रिय कूटनीतिक नियोगहरू छन् होइन, र एम्बेसीहरू छन्, त्यहाँ चाहिँ हामीले चाहिँ ज्ञापन पत्र बुझाएर यो चाहिँ एउटा विभेदकारी ऐन कानुन भए कारणले गर्दाखेरि यो चाहिँ अब के अरे यसलाई चाहिँ भनौँ न संशोधन गरिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो कार्यक्रमहरू गरिरहेका छौँ। र पछिल्लो समयमा जिल्ला र प्रदेशमा रहेका हाम्रा साथीहरूबाट नि प्रदेश तहमा प्रदेशको साथीहरूले र जिल्ला तहमा जिल्लाको साथीहरूले पनि एक किसिमले डेलिगेसन जाने कुराहरू पनि भइरहेछ। र कुरो बुझ्नुपर्ने कुरोहरू के छ भन्दाखेरि त्यो 2073 सालको स्थानीय चुनाव सम्बन्धी जुन ऐन बनियो त्यो ऐन चाहिँ 74 र 75 दुईचोटि संशोधन भएर 75को संशोधनले चाहिँ 76मा चाहिँ उपनिर्वाचन गरेको छ।
हजुर
त्यतिखेर चाहिँ फेरि मङ्गोलियन अर्गनाइजेसनले पनि आफ्नै चुनाव चिन्ह कुखुराको भाले लिएर चाहिँ तिनवटा तहमा त्यतिखेर लडेको अवस्था हो होइन।
हजुर हजुर
भन्नुको मतलब के यहाँनिर बुझ्नुपर्ने कुराहरू के भन्दाखेरि उनीहरूले चाहेको खण्डमा संशोधन पनि गर्न सक्ने होइन, उनीहरूले चाहेन भने त्यो खालको चाहिँ भनौँ न एक किसिमको परिपाटी चाहिँ सिर्जना भएको देखिन्छ।
हजुर। अब
त उनीहरूले चाहँदाखेरि चाहिँ अब संशोधन गरेर चुनाव लडाउनु पनि सक्ने, नचाहँदाखेरि चाहिँ अब यस्तो गन्जागोल सिर्जना गर्नेको कुराहरू चाहिँ आइरहेको
हजुर अब त्यो ऐन संशोधन हुने सम्भावना कतिको छ?
होइन। अब हुन त निर्वाचन आयोगको त्यो कर्मचारीहरू पनि होइन जनताको सेवक जस्तो मात्र, उनीहरूले त के कोबाट निर्दिष्ट हुन्छ भने सत्ता र शक्तिमा रहने जो छ होइन, सरकारमा जो छ उनीहरूले नै निर्दिष्ट गर्ने हो। तर सत्ता र शक्तिमा रहने भनेको त एकदम अहमता साधेर अहमता बाँधेर चाहिँ बाहुन क्षेत्री चाहिँ अगाडि बढेर चाहिँ हामी जे पनि गर्न सक्छौँ भन्ने, हामीसँग दुई तिहाई बहुमत छ भन्ने खालको कुरोहरू गरिरहेको छ। तर कालान्तरमा गएर भनौँ न यो जुन परिदृश्य यो यस खालको षड्यन्त्रहरू चाहिँ उनीहरूको लागि भारी पर्न जाँदछ। किनकि जनता त अब हिजोको जस्तो छैन, अहिले त सचेत जनताहरू छन् होइन। अब अहिले थ्रेसोल्ड लाएर चाहिँ विभिन्न प्रपञ्च रच्यो भने अहिलेको लागि त एमएनओलाई एक किसिमले रोक्नु सकिला जस्तो देखिन्छ, तर भविष्यमा यही थ्रेसोल्ड नै उनीहरूको लागि चाहिँ काउसो बनिन्छ होइन। बाहुन क्षेत्रीहरूले कहिले
भनेपछि बाहुन क्षेत्रीयहरूले खनेको खाल्टोमा बाहुन क्षेत्रीयहरू नै भविष्यमा जाकिने निश्चित छ।
एकदम एकदम त्यो त निश्चित छ। किनकि अब हामी भनिरहेको छौँ हामी 80% छौँ, उनीहरू 20% छ।
हजुर,
भोलिको दिनमा एमएनओ जतिसरी भने शक्तिमा आउँछ आउँछ, त्यसमा त कुनै उनी छैन, दुई मात्रै छैन।
दुई मात्रै छैन।
त भोलि उनीहरूलाई नै यो थ्रेसोल्डको चाहिँ भनौँ न यो एक किसिमको अहिलेको षड्यन्त्र भोलिको उनीहरूको लागि घाँडो हुन्छ। उनीहरू पनि कति सत्ता र शक्तिमा कहिले पनि नआउने स्थिति रहँदैन।
त्यो चाहिँ हुँदैन।
हजुर, अब यो जुन विभेदकारी नीति बनाएको छ सत्ता र शक्तिमा रहेका दलहरूको सहमतिमा, अब यसलाई चाहिँ तोड्नको निम्ति अब एमएनओले पनि सशक्त किसिमको विरोध कार्यक्रमहरू गर्ने हो कि?
अनि त्यसको लागि त मैले अघि नै भने नि, अब केन्द्रमा त्यस विषयमा छलफल हुन्छ, कसरी अगाडि बढ्ने भन्ने कुरोहरू चाहिँ होइन, अब केन्द्रबाट नै पारित भएर मैले व्यक्तिगत इन्डिभिजुअली रूपमा चाहिँ मेरो धारणा बुझ्न चाहनुहुन्छ भने मैले त अब यसलाई त सशक्त तरिकाले विरोध गर्नुपर्छ नै भन्छु होइन। अब तर अब केन्द्रमा चाहिँ अब यसलाई कसरी जाने भनेर केन्द्रमा एउटा निर्णय भएर आइसकेपछि हामी अगाडि बढ्ने भन्ने कुरोहरू चाहिँ आउँछ।
हजुर, अब गत चुनावमा एमएनओले आफ्नो चुनाव चिन्ह बिना नै निर्वाचनमा भाग लिएको थियो होइन, त्यो बेला चाहिँ कतिको सहज भएको थियो तपाईँहरूलाई?
होइन, यो आफ्नो चुनाव चिन्ह नपाउँदा त एकदमै असहजै हुन्छ। यो त कस्तो भन्दाखेरि अब अहिले अब लोकतान्त्रिक पद्धति अनुसार हामी होइन लोकतान्त्रिक मुलुकमा छौँ। अहिले अब 2072 सालको संविधानले लोकतान्त्रिक मूल्य मान्यताको कुराहरू स्पष्ट रूपमा चाहिँ अधिकारको कुराहरू किटान गरिदिएको छ।
हजुर
त यहाँ के आयो भन्दाखेरि यसले चाहिँ अब लोकतन्त्रको एउटा मर्मलाई नै चाहिँ अब कुल्चिने काम गरेको चाहिँ देखिन्छ होइन। जस्तो लोकतन्त्रले चाहिँ एउटा भनेको छ नि त, अब उसले चाहिँ वाक स्वतन्त्रताको कुरा गर्छ होइन, आफ्नो अधिकारको लागि चाहिँ लड्ने अब राजनीतिक दलको चुज गर्नु उसले पाउँछ, राजनीतिक नैतिक उसको अधिकार हो होइन।
हजुर हजुर
त त्यो हुँदा हुँदै पनि अब अहिले के छ भन्दाखेरि सपोज मानौँ म एउटा साधारण जनता, मैले चाहेको व्यक्तिलाई मैले चाहिँ भनौँ न मेरो मत दिएर चाहिँ त्यो ठाउँमा पुर्याउने मेरो नैसर्गिक अधिकार हो नि त।
हजुर
तर यो चुनाव चिन्ह नदिनु चाहिँ के भयो भन्दाखेरि यसले चाहिँ यो मेरो नैसर्गिक अधिकारलाई चाहिँ उसले चाहिँ भनौँ न कुण्ठित गरे जस्तो, मतलब यसलाई चाहिँ बाधा, यसलाई चाहिँ भनौँ न एक किसिमले चाहिँ हनन गरेको जस्तो चाहिँ देखियो नि त होइन।
हनन भयो होइन?
अब तपाईँ हामी अब सर्वसाधारणमा अहिले एक किसिमले देशव्यापी रूपमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले यसलाई चाहिँ व्यापक रूपमा चाहिँ हामीले प्रचार प्रसार गरेर अहिले सबैजनाले भाले मंगोल नेसनल अर्गनाइजेसनको एक किसिमको भनौँ न सिनोनिम जस्तो क्या, भाले र मंगोल नेसनल अर्गनाइजेसनको भाले भन्दा मंगोल नेसनल अर्गनाइजेसन बुझ्ने, मंगोल नेसनल अर्गनाइजेसन भन्ने बित्तिकै भाले चुनाव चिन्ह भन्ने कुरो चाहिँ आइसकेको अवस्थामा यसरी चाहिँ भनौँ न बाहुनवादी बाहुन क्षेत्रीहरूले चाहिँ एक किसिमले यो षड्यन्त्र गरेर अगाडि आइरहेको छ।
हजुर हजुर हजुर
अब यसको पर्दाफास हामी जनता समक्ष गएर गर्छौँ पक्कै पनि होइन।
हजुर, अब सङ्गठनको केन्द्रीय कमिटीको मिटिङले चाहिँ स्वतन्त्र तरिकाले नै स्थानीय चुनाव लड्ने निर्णय गर्यो भने त एमएनओलाई गाह्रो हुन्छ। जनताले अहिले तपाईँहरूले त एमएनओको चुनाव चिन्ह कुखुराको भाले नै भनेर प्रचार प्रसार गरिरहनु भएको छ। अब
अनि त्यो चाहिँ अलिकति असहज चाहिँ हुन्छ पक्कै पनि, किनकि हिजोको दिनमा पनि हामीले त्यो एउटा त्यसलाई चाहिँ पनि एक्सर्साइज गरिसकेको अवस्था हो।
हजुर,
चुनाव चिन्ह लिएर लड्नु र चुनाव चिन्ह बेगर लड्नु भनेको अलिकति असहजता त हुन्छ। तर पनि के छ भन्दाखेरि हामीले चाहिँ किटानको साथ अब भन्नु सकियो नि त, किनकि यो त भनौँ न नितान्त मंगोल नेसनल अर्गनाइजेसन रोक्ने एउटा प्रपञ्च, एउटा षड्यन्त्र मात्र हो भन्ने कुरो चाहिँ हामीले जनता समक्ष स्पष्ट पार्न चाहिँ सक्छौँ। किनकि यो षड्यन्त्रले नै अहिले एक किसिमले एमएनओको पावरलाई, एमएनओलाई चाहिँ दबाउनु खोजिरहेको सक्सेस भइरहेछ भनौँ न बाहुन क्षेत्री। यस्ता अब हिजो पनि त भएको थियो नि त, अब 18 वर्षसम्म त दल दर्तै दिएको थिएन होइन। अब दल दर्ता नदिनु भनेको नि निर्वाचन चुनाव चिन्ह नदिनु सोसरा नै त हो नि होइन। दलै दर्ता थिएन हिजो, हामीले स्वतन्त्र रूपमा लडेकै थियौँ। त असहज चाहिँ हुन्छ, तर यो असहजको परिस्थितिलाई पनि एउटा भनौँ न सहजतामा ढालेर चाहिँ अब आगामी निर्वाचनमा हामी जसरी नै होमिन्छौँ। तर त्यसको लागि अब मैले अघि नै भने अहिले नै यही नै हाम्रो निर्णय भन्ने कुरो चाहिँ रहँदैन।
लोकतन्त्रको मूल्य र मान्यतालाई नै एक किसिमले असर पार्ने खालको जुन ऐनहरू राखेर बाहुन क्षेत्रीहरू अगाडि बढिरहेको छ। अब लोकतन्त्रको रक्षाको निम्ति लडेको राजनैतिक दल एमएनओ होइन, र यहाँका सम्पूर्ण मुलबासी मंगोलहरूको मुक्तिको लागि अगाडि बढेको दल एमएनओ, अब यसरी बाहुन क्षेत्रीहरू र तिनीहरूको सङ्गठनले चाहिँ विभिन्न ऐनहरू संशोधन गर्दै मुलबासी मंगोलहरूमाथि यस किसिमको विभेदकारी नीतिहरू र मंगोल नेसनल अर्गनाइजेसनमाथि यस किसिमको विभेदकारी नीतिहरू अगाडि सारिरहँदाखेरि पनि एमएनओले सहेर अगाडि बढ्दाखेरि त जनता सामु एक किसिमको गलत सन्देश जाँदैन र?
होइन, सहने भन्ने कुरो त रहेन नि त।
सहनु त कसले यस्तो अब क्रान्तिहरूको सशस्त्र आन्दोलनको पनि विभिन्न चरणहरू हुन्छ हैन।
हजुर
एकैचोटि अब हामीले आन्दोलन गर्दा पनि अब सशस्त्र आन्दोलन भन्ने कुरोहरू भन्दाखेरि पनि अब वैचारिक रूपमा अहिले हामी एक ठाउँमा आउनुपर्छ भन्ने कुरो र वैचारिक रूपले एक ठाउँमा आउँदाखेरि यस्ता विभिन्न प्रपञ्चहरू रच्छ भने रचेर चाहिँ अब अगाडि बढ्छ भने यो सधैँको लागि चाहिँ हामी के अरे वैचारिक क्रान्ति मात्र गरिराख्छौँ भन्ने कुरो पनि रहँदैन नि त।
हजुर
अब लोकतन्त्रको पहरेदार हामी हौँ, लोकतन्त्रमा पनि विभेद हुन्छ भने त लोकतान्त्रिक पद्धति अनुसारै हामीले पनि त्यसको लागि भनौँ सङ्घर्ष गर्नु त तयार गर्न सक्छौँ नि त, त्यो त बाटो छँदैछ। तर अहिलेको लागि चाहिँ के छ भन्दाखेरि कमसेकम भनौँ न यसलाई के भन्छ विन विनको सिद्धान्त भनौँ न, हामी सबैजनाले जित्नुपर्छ भन्ने कुरो। यहाँ त बाहुन क्षेत्रीले हार्नुपर्छ, हामीले जित्नुपर्छ भन्ने यो लोकतान्त्रिक पद्धति अनुसार चाहिँ बाहुन क्षेत्रीले पनि जित्नुपर्छ, हामीले पनि जित्नुपर्छ, अनि पो नेपाल सुन्दर हुन्छ भने नेपाल हामीले परिकल्पना गरे जस्तो हुनुपर्छ भन्ने कुरो हो क्या। त्यसलाई विन विनको सिद्धान्त अनुसार अहिले चाहिँ अब हामीले यहाँनिर चाहिँ यहाँ बहुसङ्ख्यक मुलबासी मङ्गोलहरूलाई चाहिँ यस सशस्त्र आन्दोलनमा लग्यौँ भने होइन, त्यो खालको चाहिँ एउटा आन्दोलन छेड्यौँ भने त कहीँ न कतै त घाटा त हुन्छ पक्कै पनि, त्यसले चाहिँ दीर्घकालीन समाजमा असर गर्न सक्छ। तर हाम्रो मान्यता के भन्दाखेरि विन विनको सिद्धान्त अनुसार जाउँ भन्ने कुरो नै हो।
हजुर। अब एमएनओले यस्ता विभेदकारी नीतिहरू अन्त्य गर्नको निम्ति मानव अधिकार आयोगबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया आइरहेछ?
होइन, हिजोको अवस्थामा त लगभग लगभग हामीले त्यसरी जाँदाखेरि उहाँहरूबाट पनि सकारात्मक तरिकाले आएकै हो, किनकि वर्ल्ड वाइजको कुरा आउँछ होइन, कूटनीतिक नियोग भनेको विभिन्न राष्ट्र अन्तर्राष्ट्रको कुरा आयो, अब मानव अधिकारको कुरोहरूमा पनि अन्य मुलुकले पनि हेरिआएको अवस्थामा, नत्र भने पछिल्लो समय पनि हेर्नुहोस् न तपाईँ, बाहुन क्षेत्रीले चाहेर लोकतन्त्र आएको त नेपालमा पक्कै पनि होइन नि त होइन। तर एमएनओले गर्नुपर्ने कुराहरू कूटनीतिक दबाबको रूपमा अगाडि बढेर होइन, कूटनीतिक नियोगहरूलाई आफ्नो कुराहरू राखेर राष्ट्र अन्तर्राष्ट्रमा आफ्नो कुराहरू पुऱ्याएको कारणले गर्दाखेरि पो बाध्य भएर यिनीहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्वीकार्नु पर्यो। र पछिल्लो समयमा त बाहुने नेताहरूले त भन्यो नि त, के अरे लोकतन्त्र हामीले चाहेको होइन, धर्मनिरपेक्ष हामीले सोचेकै थिएनौँ, कहाँबाट आयो प्रान्तीयता, हाम्रो लागि हाम्रो एजेन्डै थिएन भन्ने कुरो त आयो त। त एमएनओले चाहिँ हिजो कूटनीतिक रूपले लडेको लडाइँको बावजुद आएको हो नि त। त हामीलाई आशा छ अहिले पनि यो विभेदकारी नीतिहरू जुन छन् यसले चाहिँ अब एक किसिमले पहिलो चरणको कुरा कूटनीतिक रूपमा कूटनीतिक नियोगदेखि लिएर के अरे अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घ संस्थाहरूमा चाहिँ हामीले त्यो कुरा पुऱ्यायौँ भने यस्तो विभेदकारी नीतिहरू चाहिँ संशोधन हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले एउटा एक किसिमको दबाबमूलक कार्यक्रमहरू अगाडि बढायौँ भने पक्कै पनि यसलाई चाहिँ परिवर्तन हुन्छ भन्ने नै मैले सोचे विचार गर्छु।
हजुर, भनेपछि आगामी दिनहरूमा दबाबमूलक कार्यक्रमहरू पनि गर्न सक्छ एमएनओले,
एकदम एकदम त्यसको लागि त हामी त तयारै छौँ होइन। दबाबमूलक कार्यक्रम कस्तो खालको हुन्छ भन्ने कुरो त्यसको चाहिँ स्वरूपको कुराहरू मात्र अहिले हामीले ठ्याक्क कल्पना परिकल्पनाको भएको छैन। दबाब कार्य पनि गर्छौँ, अब दबाबको कार्यक्रममा चाहिँ हुन्छ नि त, अब वैचारिक दबाबको हुन्छ, अब नैतिक रूपमा दबाब हुने कुरा, सशस्त्र दबाबको कुराहरू हुन्छ, त्यो सबै छ। तर अहिले चाहिँ हामीले दबाबको कार्यक्रम चाहिँ गर्छौँ, तर अब त्यसलाई कुन तरिकाले गर्छौँ भन्ने कुरो चाहिँ त्यो केन्द्रबाट निर्णय भएपछि मात्र हुन्छ त्यो कुरो चाहिँ।
त्यो चाहिँ अहिले भन्न सक्ने अवस्था छैन।
अब मैले यसै हुन्छ भनेर भनिहालौँ भने पनि फेरि केन्द्रले अर्कै निर्णय गर्दैला होइन, त्यो त हुन्छ नि। अब मेरो व्यक्तिगत निर्णयले मात्र हुँदैन, सामूहिक रूपमा सबैजनाले निर्णय गरिसकेपछि अगाडि बढ्यो भने त्यसलाई सशक्त रूपमा लान सकिन्छ नि त।
हजुर, अब यस किसिमको देशमा चाहिँ एक किसिमको विभेदकारी नीति, निषेधको नीतिहरू अप्नाइरहेको छ बाहुन क्षेत्रीहरूले होइन। अब यसरी चाहिँ कुनै पनि राजनैतिक दललाई चाहिँ निषेध गर्ने किसिमको नीति ऐनहरू छ नेपालमा। अब एमएनओले भविष्यमा बहुमत लिएर चुनाव जितेको खण्डमा यस किसिमको ऐनहरू लागू हुन्छ कि हुँदैन होला?
होइन, त्यो त उनीहरू जस्तो हामी त्यस्तै हुन्छौँ भन्ने त रहँदैन होइन। यसले त अब हामी त लोकतन्त्रको पहरेदार भइन्छ, लोकतन्त्रको मूल्य मान्यता अनुसार हामी अगाडि बढ्ने कुरा हो होइन। यहाँ कुरो के आयो भन्दाखेरि यिनीहरूले बारम्बार हिजोदेखि गर्दै आएको षड्यन्त्र हो यो त। उनीहरूलाई डर छ, डर पसिसक्यो होइन। एमएनओसँग उनीहरूलाई एकदम डर भएको कारणले गर्दाखेरि यस्ता विभेदकारी नीतिहरू बनाउने उनीहरूलाई के भयो भन्दाखेरि उनीहरू एक किसिमले चाहिँ आजित आक्रान्त भइसक्यो हो, अब हाम्रो केही पनि सिप लाग्दैन यहाँ। तर कुरो कस्तो रह्यो भन्दाखेरि हाम्रो जनताहरूले चाहिँ होइन, जो बहुसङ्ख्यक मुलबासी मङ्गोलहरू, बहुसङ्ख्यक नेपाली जनताहरूले चाहिँ यस विषयमा अलिकति ध्यान नपुऱ्याएको हो कि जस्तो मात्र। तर हिजैदेखि गरिआएको हो नि त षड्यन्त्र त होइन। हिजो अब मैले अघि नै भने दल दर्ता नै नदिनु पनि एक किसिमको षड्यन्त्र नै हो होइन। त्यसमा अब संविधानमा हिजो 47 संविधानमा आफूले आफूलाई हिन्दू आर्य भनेर हामीलाई आदिवासी जनजाति बनाउने काम पनि षड्यन्त्र नै हो। अब अहिलेको संविधानमा आफूले आफूलाई खस आर्य भन्छ, हामीलाई अब दलित महिला अरे तपाईँको आदिवासी जनजाति भने यो पनि एक किसिमको षड्यन्त्र नै हो नि त होइन, एक किसिमको विभेदकारी नीति नै हो नि। यस्ता कुराहरू त धेरै छ। अब यसमा चाहिँ के आयो भन्दाखेरि अहिले अब अहिलेको परिवेश कस्तो आयो भन्दाखेरि अब स्थानीय निर्वाचन मिति घोषणा गर्यो, त्यो अनुसार त्यो विषयमा छलफल हुँदाखेरि, त्यो विषयमा कुराकानी हुँदाखेरि अहिलेको चाहिँ यो भनौँ न विभेदकारी ऐन 2073 को स्थानीय निर्वाचन सम्बन्धी जुन ऐन आयो त्यो देखा पर्यो।
हजुर
यो अब यसको विषयमा त हिजो पनि हाम्रो साथीहरूले हिजो पनि यस विषयमा हामीले यो विषयमा चाहिँ कुराकानी गरेको थियौँ, यो चाहिँ अलिक विभेदकारी नै भयो भन्दाखेरि। तर समग्रमा फेरि पछि कस्तो भने यसलाई चाहिँ आलटाल गर्ने खालको होइन, त्यसो सतही रूपमा आएन, माथि आएन, नआएपछि त्यतिकै चलिरहेको थियो। र अहिले आएर फेरि स्थानीय निर्वाचनको कुरा आइसकिसकेपछि अन्य राजनीतिक दलहरूले पनि यस विषयमा चाहिँ कुराहरू उठाइसकेपछि र सामाजिक सञ्जाल पत्र पत्रिकामा आइसकेपछि यो कुरा बाहिर आयो होइन। र
हजुर, अब अन्य साना राजनीतिक दलहरूसँग तपाईँहरूको सहकार्य हुन्छ कि हुँदैन होला?
यस विषयमा चाहिँ त्यो यो विषयमा पनि यो चाहिँ फेरि अब अन्य राजनीतिक दलहरूसँग हामीले समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने कुरोहरू पनि म केन्द्रको लेभलबाट भए पनि मैले त्यो विषयमा बोल्नु मिल्दैन होइन। तपाईँलाई भएको कुरा गर्दाखेरि यो त अब मेजरका साथीहरू हुनुहुन्छ अनि प्रेसिडेन्ट स्वयं हुनुहुन्छ, उहाँले पनि एक किसिमले उहाँको विवेक अनुसार होइन, अब हामीले कुन कुरोमा अब सहमति गर्दाखेरि त्यो सहमति भन्नाले एक किसिमको कार्यगत एकताको कुराहरू गर्दाखेरि पनि कुन कुरोमा चाहिँ कुन सहमति गरेर चाहिँ गर्ने भन्ने कुरोहरू चाहिँ अब त्यो लेभलमा, मेजरका लेभलमा, प्रेसिडेन्ट लेभलमा चाहिँ त्यो कुरा भइसकेपछि मात्र हुने कुरा हो होइन। तर अहिले अब हामी त्यो अब कार्यगत एकता त गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ हामीले भन्यौँ भने त्यो अलिकति सान्दर्भिक नहोला।
हजुर, अब जनताहरू चाहिँ यस किसिमको विभेदकारी नीतिको विषयमा चाहिँ सचेत भयो भने एमएनओले जुनसुकै चुनाव चिन्ह लिएर अगाडि बढ्दा पनि जित्ने सम्भावना त उत्तिकै रहन्छ होइन?
एकदमै त्यो
तर जनतालाई चाहिँ अब तपाईँहरूले कसरी जनता समक्ष चाहिँ यस्तो कुराहरू कसरी पुर्याउनुहुन्छ त?
अनि त्यो त असहज हामीलाई अहिले पनि भएको छ, हामी जनतामा गइरहेको छ। किन हामीले चाहिँ के छ भन्दाखेरि हिजोदेखि हामीले के भन्यो भने जब हामी निर्वाचन आयोगमा हाम्रो दल दर्ता भएर आयो त्यहाँदेखि भाले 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 भनेर आयौँ।
हजुर।
त अहिले आएर चाहिँ एक्कासी आएर चाहिँ हामीले चुनाव चिन्ह चाहिँ यो साल चाहिँ यो स्थानीय निर्वाचनमा चाहिँ पायौँ है भन्दाखेरि, किनकि हाम्रो जनताहरू जो छ नि अब कति त अब एमएनओलाई धेरै माया गर्ने, तर अब उहाँहरूले चाहिँ अलिकति आफ्नो चुनाव चिन्ह नपाउँदाखेरि किन रङ्गी बिरङ्गी हुन्छ नि त अरू चुनाव चिन्हमा त अब मेयरको बेग्लै हुन्छ, उपमेयरको बेग्लै हुन्छ, वडाको बेग्लै हुन्छ, वडा सदस्यहरूको बेग्लै हुन्छ, झालेर माले भइसकिसकेपछि चाहिँ अलिकति त्यो भनौँ न हाम्रो मतदाताहरू चाहिँ अन्यल हुन्छ। अनि अन्यलको प्रत्यक्ष फाइदा चाहिँ बाहुन क्षेत्रीले उठाउँछ फेरि होइन। अब किन अन्यलता सिर्जना हुन्छ नि त, त्यो त कता हो कता के के भन्ने कुरोहरू हुन्छ,
हजुर, त्यसैको लागि नै यस किसिमको वातावरण तयार गरेको।
त्यो त्यसैको लागि नै एक किसिमको प्रब्लम छ। तर पनि हामी चाहिँ अब भोलिको दिनमा फेरि अब चुनावै नलड्ने भन्ने कुरो चाहिँ आउँदैन, अब चुनाव चाहिँ लड्नै पर्छ, किनकि जनताले त हामीलाई जति भए पनि होइन उहाँहरूले इच्छा हेरेर उहाँहरूले हामीलाई मतदान त गर्छन्। तर अब त्यसमा अलिकति असहज परिस्थिति सिर्जना हुन्छ। त्यसको लागि अब जनता समक्ष हामीले अब भावी दिनहरूमा रणनीतिक रूपले अब रणनीतिहरू चेन्ज गरेर कसरी चाहिँ सशक्त रूपमा चाहिँ हाम्रो जनताहरूमा पुग्ने भन्ने कुरोहरू कार्यक्रमहरू हामी तय गरेर अगाडि बढ्छौँ।
हजुर, हस् त सान्जी, यहाँको एकदमै महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले अब यस विषयमा जुन मंगोल नेसनल अर्गनाइजेसनको र मेरो व्यक्तिगत धारणाहरू तपाईँहरूको मिडिया मार्फत होइन राख्नुभयो, एउटा मौका दिनुभयो।
हजुर।
यसरी नै अब तपाईँले हर क्षेत्रमा यो समसामयिक विषयहरूमा चाहिँ भनौँ न यो हिजो तपाईँको 463 वर्षदेखि जुन एक किसिमले बाहुन क्षेत्रीले जुन खालको षड्यन्त्रहरू गर्दै गर्दै हामी तमाम नेपालीहरूलाई चाहिँ होइन बहुसङ्ख्यक मुलबासी मंगोलहरूलाई चाहिँ दबाउँदै आएको एक किसिमको षड्यन्त्रहरू छ। षड्यन्त्रको माखोजाललाई चाहिँ अब भनौँ न चिर्ने कामहरूमा चाहिँ तपाईँको मिडियाले चाहिँ एकदम भूमिका निर्वाह गरिरहेको अवस्थामा तपाईँहरूलाई पनि विशेष धन्यवाद दिँदै र हेर्ने दर्शकहरूले पनि आगामी निर्वाचन जुन स्थानीय लेभलको चुनावहरू भइरहेछ, फेरि विशेष गरेर तपाईँले यो चाहिँ नबिर्सिनु होला कि यो चाहिँ के हो भन्दाखेरि स्थानीय चुनावमा मात्र हाम्रो हामीले हाम्रो चुनाव चिन्ह पाउने हो कि नपाउने भन्ने कुरोको दुविधा अहिलेसम्म दुविधा भएको कुरो छ। त भोलि तपाईँको प्रदेश र प्रतिनिधि सभाको चुनावमा चाहिँ हामीले अवश्य नै भाले चुनाव चिन्ह नै पाउँछौँ, त्यतिखेर चाहिँ दुविधा रहँदैन। त अहिलेको सन्दर्भमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि विशेष गरेर नतिजा निकाल्ने भनेको स्थानीय निकायमा, स्थानीय सरकारमा हो होइन। स्थानीय सरकारमा नै यिनीहरूलाई रोक्नु सकियो भने चाहिँ माथि चाहिँ बरु आलटाल गर्नु सकिन्छ कि भन्ने हिसाबले त्यो खालको षड्यन्त्र गरेर आएछ। र तमाम म दर्शकवृन्दहरूलाई जो हाम्रो शुभचिक हुन्छ, शुभचिन्तक हुन्छ, मतदाताहरू हुनुहुन्छ, उहाँहरूले पनि कतै पनि विचलित नभइकन भोलिको दिनमा एम एन ओले आउँदो स्थानीय निर्वाचनमा जुनै चुनाव चिन्ह लिएर आए तापनि तपाईँहरूले सरस स्वीकारेर मतदान गरिदिनु होला। जय मंगोल।